मेरो नाम योगेन छेत्री र म नलडाँडाबाट। अनि म चाहिँ एउटा यस्तो स्क्रैपको कामहरू गर्दैछु। मैले ग्रेजुएसन पनि गरेको, तर अब जब नपाइन्जेलसम्म चाहिँ मैले यसलाई अलिकति बढाउँदै लाँदैछु।
बढाउँदै।
किनभने अब घरमा बसेर केही नगर्नुभन्दा चाहिँ यो काम गरेको चाहिँ अलिकति बेटर लाग्दैछ मलाई। त्यही भएर मैले लगभग 2-2.5 वर्ष जति भयो यो काम गरेको।
2-2.5 वर्ष भयो है।
हजुर।
मतलब तपाईँले ग्रेजुएसन गरिसक्नु भएको छ, त्यहाँबाट फर्दर स्टडिज गर्नुभएको छ कि भएको छैन?
हजुर।
जस्तै मास्टर्सहरूको लागि कि पढ्नु हुँदैछ कि?
स्टडी मास्टर्सको लागि त गरेको छुइनँ, म एउटा जबकै ट्राईमा छु।
जबकै टाइममा हुनुहुन्छ। के बन्ने इच्छा थियो र तपाईँ यो मोडमा कसरी आइपुग्नु भयो?
यो मोडमा अब के भन्नु,
यो काममा कसरी आउनुभयो? अझै तपाईँको इच्छा त अरू अन्य केही थियो होला नि त।
हजुर, मेरो चाहिँ अब मेन चाहिँ जबै भन्छु होइन। अब जबसम्म जब पाउँदिनँ तबसम्म अब घरमा त्यसै अब त्यो अब आफ्नो आफ्नो आर्थिक समस्या हुन्छ सबैको होइन। त्योभन्दा चाहिँ अब त्यही भएर चाहिँ म यो काम गरेँ भने चाहिँ अलिकति भए पनि मलाई अलिकति अब हल्का हुन्छ।
फाइनेन्सियल सपोर्ट हुन्छ।
हजुर।
घरमा को को हुनुहुन्छ भाइको?
मेरो घरमा बाबा आमा अनि भाइ।
बाबा आमा के गर्नुहुन्छ?
बाबा आमा त्यो घरमै अब गाई छ होइन, सबै बेकारी हामी हो।
कामहरू गर्नुहुन्छ कि हुँदैन बाबाले? सबै बेकारी हो।
हजुर।
अन्त तपाईँलाई कसरी शिक्षा दिनुभयो, ग्रेजुएसन गराउनु भएछ, कसरी ग्रेजुएसन हुनुभयो तपाईँ? मतलब तपाईँको एजुकेसन वाइज होइन, पढाउँदाखेरि कसरी सपोर्ट गर्नुभएको थियो?
हजुर। पढाउँदाखेरि चाहिँ बाबाहरूले यता उता अलिअलि पहिला गाईको अलिअलि बिजनेस गर्नुहुन्थ्यो होइन, के के को बिजनेस गरेर सानोतिनो बिजनेस गरेर पढाउनु भयो।
गर्नुहुन्थ्यो है।
अनि काम कुरो केही पनि छैन बाबाहरूको होइन। अनि
र अहिले जुन किसिमले तपाईँले अब ग्रेजुएट हुँदा हुँदा पनि तपाईँले झाप्राहरू है, उयोहरू तपाईँले व्यवसाय गर्नु, त्यो नराम्रो कुरो होइन, त्यो राम्रो कुरा हो।
हजुर।
किनभने कुनै पनि मान्छेले आफ्नो आय स्रोत बनाउनको निम्ति कुनै पनि बिजनेस गर्न सकिन्छ र जसरी पनि कमाउन सकिन्छ।
हजुर। हजुर।
त्यो एउटा इमान्दारको इक्जाम्पल पनि तपाईँले उदाहरण चाहिँ समाजलाई दिनुभएको जस्तो हामीले अनुभव गर्दैछौँ।
हजुर। हजुर। हजुर।
के के गर्नुभएको छ अहिलेसम्म तपाईँले? जस्तै कहाँ कहाँ तपाईँको बिजनेस कसरी चल्दैछ, कहाँबाट सामानहरू कहाँबाट उठाउनुहुन्छ अनि कहाँ पुऱ्याउनुहुन्छ, के छ तपाईँको?
म चाहिँ अब फर्स्टमा चाहिँ मैले काम उयो गर्दा चाहिँ पहिला गाउँबाटै सुरु गरेँ होइन।
हजुर।
गाउँबाट सुरु गर्दा गर्दा मिलेकथुङ, धुसिनी, त्यसरी सौरेनी बस्ती, कोही कोही बेला मिरिक पनि जान्छु होइन, मन्जु तोकलाङतिर पनि जान्छु। त्यसरी बिस्तारै बिस्तारै उठाउँदै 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 लगेर घरमा थुपार्छु होइन। घरमा थुपारेर पिकअपमा लान्छु, सिलगढी लान्छु पिकअपमा चाहिँ। अन्त त्यसरी अब गर्दै नगर्नु भन्छ अलिअलि भए पनि हुन्छ भनौँ न।
त्यो एकदम एकदम राइट कुरा हो। र भाइले मतलब कस्तो कस्तो आमदाम कस्तो हुँदो रहेछ, इन्कमहरू कस्तो हुँदो रहेछ, कहाँ कहाँबाट उठाउनुहुन्छ, के के उठाउनुहुन्छ तपाईँले?
म चाहिँ च्याप्ला है, फलाम, प्लास्टिकहरू।
सबै उठाउनुहुन्छ है।
हजुर।
मतलब अब अहिले के छ मूल्यहरू, कसरी केजी उठाउनुहुन्छ र तपाईँले बेच्दा कसरी बेच्नुहुन्छ, के छ अहिलेको तपाईँको एउटा उयो छ, इन्कम कति हुँदो रहेछ त, कति कस्तो छ तपाईँको?
ल एकछिन पज गरौँ। कतिवटा कुरो चाहिँ म भन्नु पनि सक्दिनँ होइन, किनभने अब मैले पनि यसलाई अब कतिवटा कुरो त हामीले प्राइभेसी राख्नु पऱ्यो है।
प्राइभेसी र पनि ठिक छ। तपाईँको मतलब सन्तुष्ट चाहिँ तपाईँ हुनुहुन्छ? तपाईँको मतलब अब यसरी हेरौँ न, तपाईँको घर व्यवसायहरू चाहिँ चलिरहेकै छ कि चलेको छैन?
हजुर हजुर।
जस्तै तपाईँले अहिले जुन पेसामा अहिले टेम्पोरेरी जो काम नपाइन्जेलसम्म गर्नुहुँदैछ होइन, त्यति बेलासम्मको लागि चाहिँ राम्रै छ कमाइ,
हजुर हजुर। हजुर हजुर। हजुर, ठिकै छ। अब दुःख चाहिँ परेको छैन हामीलाई।
दुःख परेको छैन।
हजुर।
अन्त फ्यामिली सपोर्ट कस्तो छ तपाईँलाई? जस्तै कहीँनिर गएर अब हाम्रो कतिजना व्यक्तिहरू त हुन्छ नि त, जिस्काउनेहरू हुन्छ, त्यो सामनाहरू गर्नु परेको छ कि छैन?
हजुर हजुर। हजुर, कोही कोही बेला त सामना गर्नु पनि पर्छ है।
के त्यो भन्नुहोस् न, त्यो सेयर गरिदिनुहोस् न।
अब कोही बेला चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब जस्तै म कुनै गाउँमा उठाउनु गएँ भने अब कतिले पत्याउनु हुँदैन पनि होइन, हाँसिदिनुहुन्छ होइन होला, त्यस्तो पनि भइरहेको हुन्छ। तर अब कतिले अब थाहा हुँदै गएपछि अब कतिजना चाहिँ के गर्छ भने अब रिसाएको जस्तो क्या, उनीहरूलाई दिल लगी गरेको जस्तो लाग्दो रहेछ होइन। कतिले अब
त्यही त, राम्रो र नराम्रो कमेन्ट एक दुईवटा इक्जाम्पल दिनुहोस् न। राम्रोमा के कमेन्ट आउँछ र नराम्रोमा के आउँदो रहेछ?
राम्रोमा चाहिँ अब ठिकै हो भाइ, गर्नुपर्छ, यो काम राम्रो हो होइन, केही नगरी बस्नुभन्दा चाहिँ यो काम ठिक हो भनेर कतिजनाले भन्नुभयो। अन्त कतिजनाले नराम्रो चाहिँ के भन्नुभयो भने छ्या भाइ यस्तो फोहोरी कामहरू के गरिरहेको भनेर कतिले भनिरहेको हुन्छ, यत्रो पढेको रहेछ यस्तो काम के गरिरहेको, बाहिरतिर जानु नि, त्यस्तो पनि भनिरहेको हुन्छ कतिले।
र तपाईँले त्यसमा चाहिँ हुन त अन्य कामहरू गर्ने पनि तपाईँकोमा धेरै अप्सन छ। विशेष अहिले अब अप्सनै भएन भने विदेश जान्छु भन्ने अप्सन छ, तर तपाईँले त्यो विदेशको अप्सन चाहिँ किन राख्नु भएन?
अब विदेशको अप्सन किन राखिनँ भन्दा चाहिँ अब हामी अब सबैजनाले यहीँ काम गरिरहेको छ भने होइन, हामी विदेश किन जानु? अब मान्छेको जात चाहिँ के हो भन्दाखेरि सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ नि त। हामी चाहिँ अब अरूको अन्डरमा गर्नुभन्दा चाहिँ यो एउटा आफ्नो एउटा के अरे आत्मसम्मान पनि, आत्मसम्मान पनि हो भनेर चाहिँ मैले चाहिँ यो कामलाई अलिकति भए पनि अब ठिकै लाग्छ।
आफ्नो आफ्नै लाग्दैछ है।
हजुर।
अब तपाईँको के छ अन्त, तपाईँको केमा ग्रेजुएसन गर्नुभएको तपाईँले?
मैले चाहिँ आर्ट्समै, जेनरलमै।
आर्ट्समै गर्नुभएको, जेनरलमा है।
हजुर।
कहाँबाट गर्नुभयो?
मिरिक कलेजबाट गरेको।
मिरिक कलेजबाट गर्नुभयो। त्योभन्दा अगाडि तपाईँले कहाँ कहाँ पढ्नु भएको थियो?
रविन्द्रनाथ हाई स्कुलमा 11, 12 पढेँ होइन।
पढ्नुभयो।
अनि सबैभन्दा पहिला नोलडाँडा प्राइमेरी स्कुलमा, त्यहाँबाट हाई स्कुल क्लास 10सम्म चाहिँ फगडे हाई स्कुल पढेको।
पढ्नुमा राम्रो हुनुहुन्थ्यो तपाईँ?
पढ्नुमा हजुर, ऱ्याङ्क पनि आउँथ्यो, तर अब
कतिसम्म ऱ्याङ्कहरू आउँथ्यो?
म फर्स्ट पनि भएँ, थर्ड पनि भएँ है कोही बेला।
र के भन्नु चाहनुहुन्छ अन्तिममा गएर?
अन्तिममा गएर के भन्न चाहन्छु भन्दा चाहिँ अब जति पनि युवाहरू छ होइन, नसालु पदार्थतिर नगएर होइन, अब केही गाउँमै अरू अरू कुरो पनि अब आफूले यसरी काम गऱ्यो भने चाहिँ हुन्छ भन्ने कुरो मेरो।